Our principal and teachers are friendly. We have a friendly environment.
Our school has instilled the winning spirit.
Our school offers management degrees like BBA and BCA.
Our school also caters to consultancy services for higher education in sending students to different universities in India and abroad.
Overall, our school is a one-stop shop for our education needs and goals.
Our school lays much emphasis on digitalization.
Our school offers coaching classes for competitive exams of government services.
We don't have to think much about higher education as our school is from KG to PG.
We have career counseling and soft skill training programs on regular basis.
We embrace change,
as change is the only thing which is constant.
Our school emblem is an eagle which stands to keep soaring high at all times.
Irrespective of our talents and backgrounds, we all are treated equally.
We are well synced with 21st century skills.
We are forward thinking.
We are taken for tours to support experiential learning.
We take part in various national level championships.
Our school has started hospitality management too, which helps me to make my career in hospitality industry.
शुभकामना सन्देश। पवित्र क्रिसमस पर्व, बडादिन अनि नयाँ वर्ष 2020 को शुभ अवसरमा सम्पूर्ण पहाड, तराई अनि डुवर्सवासीहरूप्रति हार्दिक शुभकामना अर्पण गर्दछौँ। प्रभु येशूले जसरी संसार अनि सृष्टि बचाउनका निम्ति अनेकौं यातनाहरू सहँदै क्रुसमा आफ्नो जीवनको अतुलनीय बलिदान गरे, उनको त्यही बलिदानलाई प्रेरणाको स्रोत बनाएर हामी सबैले पनि मानवीय मूल्य, समाज अनि राष्ट्रहितमा आफ्नो जीवन समर्पण गरौँ। नयाँ वर्ष 2020 को शुभ आगमनले यहाँहरू सबैमा सुख, शान्ति अनि समृद्धि बनिरहोस्। भवदीय अनित थापा, अध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना एवं संस्कृति विभाग, जीटीएद्वारा प्रकाशित एवं प्रसारित।
आगामी 27 डिसेम्बर जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती। यता कालेबुङमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा अनि गिरी जयन्ती समारोह समितिको आयोजनामा गिरी जयन्ती समारोह भव्य रूपमा पालन गर्ने तयारी भइरहेको छ। सप्तश्री ज्ञानपीठमा आयोजित गरिने उक्त समारोहबारे बुधबार आयोजक समितिका संयोजक भुवन पी खनालले विस्तारित जानकारी दिएका छन्।
विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा गिरी जयन्ती आयोजन समितिद्वारा कालेबुङमा आयोजना भइरहेको छ। यो 27 तारिक डिसेम्बर शुक्रबारको दिन यहाँको सप्तश्री ज्ञानपीठ अडिटोरियममा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र गिरी जयन्ती कार्यक्रममा यसचोटि हामीले कालेबुङमा दार्जिलिङले गर्ने र दार्जिलिङले आयोजना गर्ने कार्यक्रम अर्कै हो, तर कालेबुङमा पनि हामीले यहाँका स्थानीय साहित्यकारहरूलाई, साहित्य अनुरागीहरूलाई, जातीय चिन्तकहरूलाई निमन्त्रणा गरेर कालेबुङमा पनि कार्यक्रम गरौँ भन्ने सोच राखेर हामीले अनुरोध गऱ्यौँ र हामीलाई जिटिएका अध्यक्ष श्रद्धेय अनित थापाज्यूले अनुमति दिनुभयो र त्यसकै आधारमा हामीले कालेबुङमा जिटिएको सहयोगमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। र 27 डिसेम्बर 2019 शुक्रबारको दिन सम्पन्न हुने यस कार्यक्रममा हामीले विशेष गरी यसचोटि नाट्यभूषण चिन्तक सीके श्रेष्ठ सरलाई मुख्य अतिथिको रूपमा निम्ताएका छौँ र कार्यक्रमको अध्यक्षता शिक्षाविद बीआर छेत्रीज्यूले गर्नुहुनेछ भने यो कार्यक्रममा जिल्ला पाठशाला परिषदकी अध्यक्ष छिरिङ दाहाल गुरुआमा विशिष्ट अतिथि, यसको साथसाथै कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानज्यूको पनि उपस्थिति विशिष्ट अतिथिको रूपमा उपस्थिति रहनेछ। यसको साथसाथै कालेबुङका सङ्घ संस्थान, साहित्यकारहरू, सङ्गीतकारहरू, पत्रकारहरू उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ र यो जातीय कवि अगमसिंह गिरीमाथि जातीय चिन्तन प्रस्तुत गरिनेछ र अगमसिंह गिरीमाथि वार्ता डाक्टर इन्द्रबहादुर छेत्रीले प्रस्तुत गर्नुहुनेछ र विभिन्न सांस्कृतिक कार्यक्रमसहित यो कार्यक्रम सम्पन्न हुनेछ। र यसै समारोहमा यसचोटि हामीले गिरी साहित्य सम्मान, गिरी सङ्गीत सम्मान, गिरी कला सम्मान अनि गिरी शिक्षा सम्मान गरेर चारवटा सम्मान दिने एउटा कार्यक्रम पनि हामीले सोचेका छौँ। र यसचोटि हामीले गिरी साहित्य सम्मानका निम्ति विशेष गरेर नाट्यभूषण अनि चिन्तक जसले समाज सुधारको निम्ति सधैँ अग्रसर भएर काम गर्नुहुन्छ, जातीय चिन्ता सधैँ राख्नुहुन्छ, नाट्यभूषण सीके श्रेष्ठ सरलाई हामीले गिरी साहित्य सम्मान, उहाँलाई एकजना चिन्तक, उहाँ एकजना नाट्यकर्मी, एकजना नाटककार, उहाँलाई हामी सम्मान गर्न लागिरहेका छौँ। यसको साथसाथै शिक्षाको क्षेत्रमा विगत 25 वर्षदेखि अनवरत सेवा पुर्याइरहनु भएको सिस्टर क्रिसान्ता, सन्त फिलोमिना विद्यालयकी प्राचार्य सिस्टर क्रिसान्ता, जसले शिक्षण कार्य सुरु गरेको 25 वर्ष रजत जयन्ती वर्ष पनि उहाँको रहेछ र यस कारणले गर्दा उहाँलाई हामी योपालि शिक्षा सम्मान उहाँलाई हामी दिइरहेका छौँ सिस्टर क्रिसान्तालाई। यसरी नै सङ्गीतको क्षेत्रमा योपालि यस्तो संजोग मिलेछ, सङ्गीतको क्षेत्रमा काम गरिरहनुभएका वरिष्ठ सङ्गीतकार मधुसूदन लामा, जसले सङ्गीत साधना गरेको, सङ्गीतको क्षेत्रमा काम गरेको 50 वर्ष पुगेछ, उहाँको स्वर्ण जयन्ती वर्ष रहेछ यस वर्ष। र यो अवसरमा हामी सङ्गीतकार मधुसूदन लामा उहाँलाई गिरी सङ्गीत सम्मान हामी प्रदान गरिरहेका छौँ। यसरी नै हामीले फिल्म तथा कला क्षेत्रबाट हामीले रुदेन सादा लेप्चा उहाँलाई चयन गरेका छौँ कि उहाँले जुन आप्पा अनि कबड्डी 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 जुन फिल्म निर्माणमा उहाँले अहम भूमिका निर्वाह गर्नुभयो, फिल्म निर्माता र सहनिर्माता भएर काम गर्नुभयो र त्यो दुइटै नेपाली फिल्मले धेरै सफलता, हजारौँ दर्शकहरूले हेरेको र धेरै अपार सफलता प्राप्त गरेको हामीले अनुभव गऱ्यौँ। यसर्थ रुदेन सादा लेप्चालाई हामी कला क्षेत्रमा, फिल्म क्षेत्रमा उहाँलाई यो सम्मान प्रदान गरिरहेका छौँ। र सो दिन हामी नाट्यभूषण सीके श्रेष्ठ, शिक्षाको क्षेत्रमा सिस्टर क्रिसान्तालाई अनि सङ्गीतको क्षेत्रमा मधुसूदन लामालाई अनि फिल्म कला क्षेत्रमा रुदेन सादा लेप्चालाई सम्मान जनाउनेछौँ। ठिक बिहान 10:30 बजीदेखि शुक्रबार 27 डिसेम्बरको दिन सप्तश्री रङ्गशालामा यो कार्यक्रम सम्पन्न हुनेछ र सम्पूर्ण जसलाई हामीले निमन्त्रणा पत्र पठाउन सक्यौँ, जसले पाउनु भएको छैन सबैलाई हामी यो कार्यक्रममा जातीय कविप्रति श्रद्धा सुमन अर्पण गर्न अनि यो कार्यक्रममा सहभागी बनिदिन हुन हामी आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले क्रिसमस अनि नयाँ सालको अवसरमा पहाडका जग्गा जग्गामा साङ्गीतिक मनोरञ्जन कार्यक्रम आयोजित गर्ने निर्णय लिएको छ। यस साङ्गीतिक मनोरञ्जन कार्यक्रमका लागि मोर्चाले दार्जिलिङको कार्निभल म्युजिक ब्यान्डको सहयोग लिएको छ। सोही निर्णय अनुसार आगामी 27 डिसेम्बरका दिन कालेबुङमा पनि क्रिसमस अनि नयाँ वर्ष 2020 को अवसरमा साङ्गीतिक कार्निभल कार्यक्रमको आयोजना गरिएको हो। मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा हुने यस कार्यक्रम टाउन हलमा आयोजित गरिएको छ भने कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गराउन मोर्चा लागि परेको पार्टी जिल्ला साङ्गठनिक सचिव विनय घिसिङले बुधबार जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको विशेष निर्देशमा जिटिए क्षेत्रभरिकै सम्पूर्ण जग्गामा यो क्रिसमस अनि नयाँ सालको एउटा पावन अवसरमा पार्टीद्वारा जिटिए क्षेत्रको विभिन्न क्षेत्रमा विशेष गरी कार्निभल एउटा साङ्गीतिक कार्यक्रम राखेको हुँदाखेरि 27 तारिकको दिन कालिम्पोङ रामकृष्ण रङ्गमञ्च टाउन हलमा विशेष गरी 4 बजीदेखि यहाँ कालिम्पोङमा पनि जिल्ला समितिको आयोजनामा विशेष गरी सो दिन कार्यक्रम हुन गइरहेको छ र दार्जिलिङका ख्यातिप्राप्त म्युजिकल ब्यान्ड कार्निभलको टोली साथसाथै उहाँहरू सँगसँगै चन्दन लुम्जल दाजुको अगुवाईमा भैँसी लड्यो है फेम भैँसी लड्यो है भन्ने गानाको एउटा ख्यातिप्राप्त एउटा फेम भएका विशेष गरी कलाकार श्रीमती डेजी बराइलीज्यू अनि अन्य सबैजना सो दिन आउनुहुँदैछ र 4 बजीदेखि कालिम्पोङ टाउन हलमा साङ्गीतिक एउटा कार्यक्रमको आयोजना गरेको हुँदा सम्पूर्ण जनमानसलाई पार्टी पक्षबाट हामी अग्रिम अगावै नयाँ सालको शुभकामना दिँदै क्रिसमसको पनि एउटा सुसन्देश यो एउटा अवसरमा कार्यक्रम हुन गइरहेको छ र सबैलाई विशेष गरी सो दिन 4 बजीदेखि कार्यक्रम हुन जाँदाखेरि सबैलाई उपस्थित भइदिने हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट सबैलाई स्वागत जनाउँदै उपस्थित भइदिने हार्दिक अनुरोध हामी गर्न चाहन्छौँ।
दार्जिलिङ हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युट अर्थात् एचएमआईले पर्यटकहरूमा साहसिक पर्यटनलाई बढावा दिने उद्देश्य लिएर रुख चढ्ने प्रशिक्षण अर्थात् ट्री टप रोप कोर्सको आयोजना गरेको छ। बुधबार क्रिसमसको अवसरमा यस एडभेन्चर टुरिज्म पहलको उद्घाटन गरियो। आजबाट सुरु भएको ट्री टप रोप कोर्समा स्थानीय लगायत विभिन्न आयु वर्गका पर्यटकहरूले केही शुल्क तिरेर रुख चढ्ने विभिन्न तकनिकहरूबारे ज्ञान हासिल गर्न सक्नेछन्। यस प्रशिक्षणबारे एचएमआईका निर्देशक क्याप्टन जय किशनले विस्तारित जानकारी दिएका छन्।
नमस्कार, सबसे पहले आप सभी को क्रिसमस की बहुत बहुत शुभकामनाएं। और जैसा कि आप ये ऊपर ट्री टॉप पे एडवेंचर कोर्स की जो ऑब्स्टिकल्स देख रहे हैं, it's a initiative by HMI to promote adventure tourism in the city of Darjeeling. जैसे दार्जिलिंग काफ़ी आप जानते हैं काफ़ी टूरिस्ट आते हैं और जो टूरिस्ट आते हैं उनको यहाँ पे ना कुछ खुद इन्वॉल्व करने के लिए, खुद एडवेंचर एक्टिविटी में इन्वॉल्व करने के लिए पार्टिसिपेट का कुछ था नहीं यहाँ पर। तो we thought कि जब टूरिस्ट यहाँ पर आते हैं उनको एक ऐसा उपहार दिया जाए आज क्रिसमस के दिन, so that they themselves will get involved in adventure activity. और ख़ास तौर से जो ऑब्स्टिकल्स इस तरह के कोर्स हैं इसमें कि छोटी उम्र यानी कि 7 साल से लेकर के आप ऊपर की उम्र जितना चाहें उस तक के लोग इसमें पार्टिसिपेट कर सकते हैं। लेडीज़, जेंट, छोटे बच्चे, बड़े बुजुर्ग, सभी के लिए इसमें कुछ ना कुछ है। And I am sure that once they get into this adventure activity, कहीं ना कहीं वो अपने डर से ऊपर आते हैं। फियर फैक्टर हर एक के अंदर होता है। कोई अगर ये बोलता है कि उसे डर नहीं है, वो डर हर एक के अंदर होता है। लेकिन I think इस तरह छोटी छोटी ऑब्स्टिकल्स को क्रॉस करके, स्पेशली जब आप ट्री के ऊपर 30 फीट के ऊपर हैं और वहाँ पे एक हिलते हुए ब्रिज को क्रॉस कर रहे हैं, तो चाहे वो बच्चे हैं या बुज़ुर्ग हैं, वो कहीं ना कहीं उस डर से ऊपर निकलने की कोशिश कर रहे हैं। और एक छोटा सा स्टेप है HMI की तरफ से।
तो कितना सेफ्टी है, सेफ्टी मेजर्स कितना ध्यान दिया है?
सेफ्टी के जैसे आप ऊपर देखेंगे, ये जो हमारी जो एंकर केबल है सभी वेल सिक्योर्ड हैं और साथ ही साथ at a given time we have 5 to 6 instructors who are supervising. At any given time none of the person will be left alone. तो जो ट्रेनर्स हैं उनके साथ साथ चलते हैं, उनके लिए उनका एंकर केबल बना रखा है, then उनका कैराबिना सिस्टम है, ताकि वो कभी भी, अब मान लीजिए ये रोप ऑब्स्टिकल आप देख रहे हैं, किसी का अगर यहाँ से फॉल भी होता है तो जो सेफ्टी एंकर उनका लगा हुआ है वो उसमें अरेस्ट हो जाएंगे, तो नीचे नहीं आएंगे।
तो ये जो कोर्स है और जगह भी है इंडिया में ऐसा कुछ?
इंडिया में काफ़ी जगह पर है, क्योंकि adventure tourism is a blooming industry and adventure is considered as one of the instrument which build up team spirit, leadership quality. तो।
हिंदुस्तान में काफ़ी जगह है, अब्रॉड में भी है, लेकिन जो दार्जिलिङ था, दार्जिलिङ में I think it's the first of its kind.
पहाडमा भाजपाबाट राजीनामा दिनेहरूको क्रममा खरसाङ भाजपाबाट राजीनामा दिएका बीजेपी नेतृत्व शान्त किशोर गुरुङले बुधबार बीजेपी पार्टी अनि विशेष गरी दार्जिलिङका सांसद राजु बिष्ट अनि दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष मनोज देवानमाथि प्रश्न अनि आरोपहरूको झरी पारेका छन्। शान्तकुमार गुरुङ अनुसार भाजपाले गोर्खाहरूलाई कुनै पनि हालतमा संवैधानिक मान्यता भएको चिज दिनु सक्दैन अनि आज सांसद राजु बिष्टले सीएए बारेमा जुन कुराहरू भन्दैछन् ती सबै हावा हुन्। सीएएले गोर्खाहरूलाई असर गर्छै गर्छ भनी गुरुङले ठोकुवा गरेका छन्।
हजुर नमस्कार, म शान्त किशोर गुरुङ, भारतीय जनता पार्टीको भूतपूर्व महासचिव र मैले मेरो राजीनामा पत्र चाहिँ 18 तारिक हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री मनोज देवानज्यूलाई पठाएको थिएँ र साथै हाम्रो एमपीज्यू राजु बिष्टज्यू र कैलाश विजयवर्गीय र दिलीप घोषलाई पनि पठाएको थिएँ। र पछिबाट मनोज देवानज्यूले चाहिँ एउटा बयान दिनुभयो जसमा उहाँले भन्नुभएको छ कि 2019मा चाहिँ म एकदमै इलेक्सनमा निष्क्रिय भएको कारणले गर्दाखेरि चाहिँ मलाई पार्टीबाट चाहिँ पहिल्यै निकालिएको थियो र मेरो चाहिँ कुनै पनि अब पोस्ट थिएन भनेर उहाँले भन्नुभएको रहेछ। यो एउटा रेकर्डै छ। र राजु बिष्टज्यूले मात्रै हिजो अस्तिको दिन सायद उहाँले भन्नुभएको छ कि 10 जना भाजपाको कार्यकर्ता जाँदाखेरि भाजपालाई केही पनि हुँदैन र उहाँहरू चाहिँ पार्टी चारी हिँड्ने र पैसाको लागि काम गर्ने कार्यकर्ताहरू हो र त्यस्तो कार्यकर्ताहरूलाई हामी चिन्दिनँ भन्ने जुन चाहिँ वक्तव्य दिएको छ र त्यसको म एक दुईवटा स्पष्टीकरण दिन चाहन्छु। र म पनि एकजना मान्छे थिएँ जसले चाहिँ अब जनतालाई चाहिँ 2019मा भाजपालाई भोट दिनुहोस् भनेर आह्वान गरेको थिएँ र त्यो जनताप्रति मेरो पनि एउटा केही जिम्मेवारी छ होइन। र जनतालाई म यो पनि भन्न चाहन्छु कि म भागेर गएको छुइनँ र यो म पछि भन्ने छु र म पहिला एउटा स्पष्टीकरण चाहिँ यो दिइहाल्ने छु। र म मनोज देवानज्यू र हाम्रो जुन चाहिँ राजु बिष्टज्यूलाई यो जुन चाहिँ मिडियाको माध्यमबाट यो भन्न चाहन्छु कि जुन चाहिँ म थिइनँ 2019मा भन्ने जुन चाहिँ कुरा उहाँहरूले गर्नुभएको छ इलेक्सनमा मेरो एकदम निष्क्रिय थियो भन्ने कुरो, यो कुरो उहाँहरूले कर्नल रमेश आले हुनुहुन्छ उहाँलाई सोद्धा पनि हुन्छ र हाम्रो के भन्छ प्रताप खातीज्यू उहाँलाई सोद्धा पनि हुन्छ, हाम्रो सिपिआरएमका एकजना वरिष्ठ व्यक्ति हुनुहुन्छ उहाँलाई सोद्धा पनि हुन्छ र गोजामुमो गोरामुमोका धेरै खरसाङमा जो खटेको थियो उहाँहरूलाई सोद्धा पनि हुन्छ र राजु बिष्टकै एकजना मान्छे पनि खरसाङमा बस्नुभएको थियो होइन, राजु बिष्टको तर्फबाट दिल्लीबाट आउनुभएको थियो र उहाँलाई पनि सोद्धा हुन्छ कि शान्त किशोर गुरुङको चाहिँ के भूमिका थियो यो इलेक्सनमा। हो, म मिडियाको सामने अगाडि आइनँ, म ठुल्ठुलो कुरा गर्नको लागि म आइनँ, म ग्राउन्ड जिरोमा खटेको थिएँ र म आज पनि म यसरी आउनु चाहदिनँ थिएँ तर मेरो आउनु एउटा कर पर्यो र मात्रै म आएको छु होइन। र अर्को चाहिँ के छ भन्दाखेरि यो त कुरो त एउटा भइहाल्यो र डकुमेन्ट तपाईँहरूले भोलिको दिनमा खोज्न चाहनुहुन्छ म थिएँ कि थिइनँ 2019मा भन्दाखेरि चाहिँ जुन चाहिँ लोकसभा इलेक्सनको लागि जति पनि पर्मिसनहरू निकालेको थियो त्यसमा एउटा अथोरिटी जसले साइन गरेको छ, जसले चाहिँ एसडिओ अफिसमा दिएको छ होइन, पुलिस थानामा दिएको छ, जसले यो टेम्पोरेरी जुन चाहिँ अफिस खरसाङमा खोल्यो भाजपाको त्यसको लागि जसले गरेको छ होइन, र 2292वटा बुथ जुन चाहिँ छ त्यसको लागि भोटर लिस्टहरू माग्दाखेरि जुन चाहिँ स्ट्याम्प जेनरल सेक्रेटरीको स्ट्याम्प लगाएर होइन जसले हस्ताक्षर गरेको छ त्यो चाहिँ कसले गरेको छ भनेर एकचोटि चाहिँ उहाँहरूलाई चाहिँ इन्क्वायरी गर्नु भनेर चाहिँ म उहाँहरूलाई भन्छु होइन। शान्त किशोर गुरुङ थियो कि थिएन कि त्यो अर्को शान्त किशोर गुरुङ थियो त्यो चाहिँ तपाईँहरूले स्पष्टीकरण गरिदिनु होला होइन। र हाम्रो कन्ट्रिब्युसन के छ भाजपामा त्यो म तपाईँहरूलाई अलिकति म बताउन चाहन्छु। सायद राजु बिष्टज्यू त भर्खरै अब भाजपामा आएको हो, उहाँ त डाइरेक्ट अब इम्पोर्ट भएर आएको भनौँ होइन, तर हामीले दार्जिलिङमा बसेर भाजपाले के के गरेको थियौँ त्यो म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु होइन। 2017को जुन चाहिँ आन्दोलनमा जब यो गोर्खाल्यान्डको आन्दोलन चर्केर गएको थियो, अब यो त्यति बेला गोजामुमो दुई फ्याक भएको थिएन, एकै फ्याक भएको थियो होइन। त्यति बेला यहाँ गोली लाग्दाखेरि जब हाम्रो मान्छे मरेको थियो भाजपा कोही नबोल्दाखेरि त्यति बेला गोर्खाल्यान्डको समर्थनमा बोल्ने मै हो। यो तपाईँको कुनै पनि यो तपाईँको मिडियाभरि छ, तपाईँले खोज्दा पनि पाउनुहुन्छ, गुगल गऱ्यो भने शान्त किशोर गुरुङ भनेर गुगल गर्नुहोस्, यो तपाईँले पाइहाल्नुहुन्छ हुन्छ भने चाहिँ गोर्खाल्यान्ड दियोस् भनेर म बोले पश्चात मात्रै चाहिँ दिलीप घोष र हाम्रो त्यति बेला सांसद आलुवालियाज्यू थियो होइन, उहाँ बोल्नु कर लगाएको त्यति बेला हो होइन। त्यो बाहेक 2017मा भाजपाले केही नगर्दाखेरि हामी आफ्नो गोजीको पैसा खर्च गरेर खरसाङको भाजपा कार्यकर्ताहरूले सबैले 4000 5000 उठाएर हामीले रिलिफको पैसा उठाएर चाहिँ हामीले भाजपाको झन्डामा नाम गरेर चाहिँ मान्छेहरूलाई रिलिफ बाँड्ने चाहिँ हामी नै हो, यदि हामी पैसाको लागि खट्छ भनेर तपाईँहरूले भन्नुहुन्छ भने। र त्यो पनि नहुँदाखेरि आलुवालियाज्यूको पिएलाई चाहिँ लास्टमा गएर मैले नै हो आजको दिनमा म भन्दैछु, स्पष्ट गर्दैछु, कसैलाई पनि थाहा छैन, किनभने म त्यो क्रेडिट लिनुको लागि खालके मान्छे पनि होइन, होइन। मैले नै हो धम्की दिएर लास्टमा तपाईँ एउटा एमपी हो र तपाईँ भोलिको दिनमा यहाँ एकैजना मान्छे पनि भोकले मऱ्यो भने चाहिँ, होइन, त्यसको जिम्मेवार चाहिँ तपाईँ हुन्छ, म मिडियामा अगाडि जान्छु भन्दाखेरि चाहिँ उहाँले 2 लाख रुपियाँ पठाउनु भएको थियो, होइन। त्यो 2 लाख रुपियाँ चाहिँ खरसाङ, दार्जिलिङ, मिरिक र खरसाङलाई दिएको 50-50 हजार रुपियाँ बाँडेको थियो। त्यो पैसा पनि मनोज देवानको हातमा नदिएर चाहिँ त्यो पैसा पनि प्रवीण अग्रवालज्यू जो हुनुहुन्छ, अहिले भर्खरै अहिले हाम्रो अभिजितज्यू जो बित्नुभयो, अहिले फेरि उहाँ हुनुभएको छ, उसको हातमा चाहिँ दिएको थियो, होइन। त्यो 2000 उसमा गरेर जुन चाहिँ गर्नुभएको थियो। र दिलीप घोष जब 2017मा जब आउनुभएको थियो, त्यति बेला मेरै हो, तपाईँ अहिले भिडियो हेर्न सक्नुहुन्छ, मलाई इन्जर भएको थियो त्यति बेला, मलाई सबैभन्दा पहिला चोट मलाई लागेको थियो। र तपाईँले जुन चाहिँ पार्टी चारी हिँड्नेको जुन चाहिँ कुरा गर्दैछ नि, यो हाम्रो राजु विष्टज्यूले कुरा गर्नुहुँदैछ, र त्यति बेला तपाईँको वरिपरि बस्ने मान्छे को को छ उसलाई सोध्नुहोस्, कालो झन्डा देखाउने चाहिँ को को थियो भनेर। त्यति बेला चाहिँ उहाँले चाहिँ सोध्नुपर्छ, त्यति बेला कालो झन्डा देखाउने को को थियो भनेर, होइन। त्यो राजु विष्टले जान्नुको लागि जरुरी छ नि त, होइन। यो कुरो राजु विष्टले जान्नु पर्यो। र तपाईँको 2019मा पनि मलाई कतिको चाहिँ प्रेसर थियो होला, मलाई मात्रै थाहा छ तपाईँलाई, मलाई कति धम्की आयो होला, होइन। पुलिसको त प्रशासन छोडिदिनु नभनौँ, होइन, मलाई कति चाहिँ धम्की आयो होला, डाइरेक्टली इन्डाइरेक्टली कति धम्की आयो होला, त्यो मलाई मात्रै थाहा छ। यदि म नभएको अब म आजको दिनमा भन्न चाहन्छु, खरसाङमा एउटा पार्टी अफिसधरि खोल्न सक्ने हिमाकत थिएन भाजपाको, बुझ्नु भएन। यो चाहिँ मेरो इनिसिएटिभले गर्दा मात्रै खोलिएको, मेरो केटाहरूले गर्दा मात्रै खोलिएको, होइन। भाजपाको एउटा अफिस खोल्ने उयस पनि थिएन, त्यो हिमाकत पनि थिएन भाजपाको खरसाङमा, होइन। र यो कुरो त छोडिदिनुहोस्, पोलिङ एजेन्टसम्म जब यो जुन जब इलेक्सनमा काउन्टिङ भयो, जब पोलिङ एजेन्टसम्म राख्ने भाजपाकोमा थिएन, 10 जना जिएनएलएफकोबाट राख्ने, 10 जना भाजपाकोबाट राख्ने, 5 जना चाहिँ गोजामुमोको तर्फबाट राख्ने भनेर भाजपाको एकजना मान्छे पनि डरले ननिक्लिँदाखेरि र मेरो भाइहरू आएर चाहिँ 10 जना पोलिङ एजेन्ट बसेको यहाँ भाजपाको, होइन। यो कुरो पनि राजु विष्टले चाहिँ बुझ्नुपर्छ। र आजको दिनमा उहाँले चाहिँ यो नसोचोस् कि हामी चाहिँ सायद उहाँ धनले बहुत धनी होला, होइन, तर हामी चाहिँ मनले धनी मान्छे हो, होइन। हामी साग गुन्द्रुकको भात खाने मान्छे हो, तर हामी चाहिँ जाति र माटोलाई चाहिँ पुरा माया गर्ने खालको मान्छे हो र हामी पैसाको लागि चाहिँ हामीले भाजपा चाहिँ गरेको होइन भनेर चाहिँ म चाहिँ स्पष्टीकरण दिन चाहन्छु। सिटिजन अमेन्डमेन्ट एक्ट जुन चाहिँ एक्ट भएर आयो, जुन चाहिँ बिल एक्ट भएर आयो, होइन, त्यो आएर चाहिँ मैले धेरैवटा कुरो यसमा कुरो मैले पढ्नु खोजेँ, होइन, के हो कस्तो हो भन्दाखेरि मैले धेरैवटा कुरोमा मलाई सेटिस्फ्याक्सन लागेन तपाईँको, होइन। जस्तो हामीले 2009मा जसवन्त सिंहलाई पठायौँ, होइन, 2014मा आलुवालियाज्यूलाई पठायौँ, 2019मा भर्खरै राजु विष्टज्यूलाई हामीले पठाएको हो नि त। उसलाई त हाम्रो यहाँ दुखेसो के हुन्छ भनेर पार्लियामेन्टमा बोलिदिनु भनेर उनीहरूलाई तिनजनालाई पठाएको हो नि त। तर पनि हाम्रो चाहिँ जुन चाहिँ एउटा पोलिटिकल सल्युसन छ, आजसम्म पनि उनीहरूले केही हल गरेको छैन, केही कुरै छैन, उनीहरूलाई थाहा पनि छैन what is political solution, अहिलेसम्म हामीलाई भनेको पनि छैन। तर पनि हामीले उनीहरूको पोलिटिकल कम्पल्सन केही होला भनेर हामीले केही बोलेको थिएनौँ। तर जुन चाहिँ यो आजको दिनमा तपाईँको यो जो शरणार्थी छ भनौँ न, जो शरणार्थीले त हाम्रो रिप्रेजेन्टेटिभ त पठाएको थिएन नि त पार्लियामेन्टमा, उनीहरूको जब प्रब्लम हल गर्न सक्छ, यत्रो भारतभरि नै विरोध भइरहेको छ र पनि उनीहरूको लागि खडा हुन सक्छ भाजपा भने चाहिँ हाम्रो लागि किन खडा हुन सक्दैन त भाजपा? यो स्पष्ट, यो कुरोमा म एकदम सेटिस्फाई नै छुइनँ, होइन। यो कुरोमा म एकदम 100, म त 1% पनि सेटिस्फाई छुइनँ। उनीहरूले जति नै भन्यो भने पनि उनीहरूले के भन्छ भन्दाखेरि हामी गर्छौँ, राजु विष्टज्यूले बोलिरहेको छ भनेर, र हामी यति डरलाग्दो पोलिटिकली हामी इलिटरेट छु भनेर पनि राजु विष्टज्यूले नसोचोस्, होइन। उहाँले जति पनि बोल्नु हुँदैछ त्यो जिरो आवरमा बोल्दैछ, होइन, त्यो जिरो आवरमा बोलेको केही पनि हुँदैन। न त त्यो पार्लियामेन्ट तपाईँलाई भन्दाखेरि यो कन्स्टिट्युसनल पनि होइन जिरो our भने, संविधानमा यदि तपाईँले खोज्नुहुन्छ पार्लियामेन्ट्री प्रोसिजर भनेर, त्यसमा संविधानमा जिरो our हुन्छ भनेर लेखेको पनि छैन। त्यही कारण जिरो आवरमा जति पनि कुरो बोलिन्छ, होइन, त्यो कुरो कहिले पनि मिनट बुकमा लेखिँदै लेखिँदैन। त्यो कुरो आजको दिनमा धेरै अरू मान्छेहरूले भन्छ जिरो बुक, मतलब जिरो आवरमा बोलेको केही महत्त्व छैन, महत्त्व छैन भनेर भनेको जस्तो सायद सुनेको छ होला, तर हाम्रो मान्छेलाई सायद थाहा छैन होला कि जिरो our भन्ने कुरो चाहिँ संविधानभित्र मेन्सनै छैन जिरो आवरको। त्यो जिरो आवरमा बोलेको केही पनि हुँदैन। र सेकेन्डली आजको दिनमा बीजेपी रुलिङ गभर्मेन्ट हो र रुलिङ गभर्मेन्टको यहाँ आइबीदेखि लिएर दुनियाँभरको इन्टेलिजेन्सको मान्छे छ र रुलिङको मान्छे, रुलिङ पार्टीको ऊ मान्छे हो। र राजु विष्टजीले गएर चाहिँ पार्लियामेन्टमा गएर चाहिँ यो कुरो भन्नु चाहिँ अब एउटा मूर्खता हो क्या। उसले गएर चाहिँ दार्जिलिङमा यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर, अमित शाहज्यू एउटा होम मिनिस्टर हुन्छ, उसकोमा हरेक रिपोर्ट छ दार्जिलिङमा के हुँदैछ के हुँदैछ, उसले भनिरहनु केही त्यो एउटा नाटक मात्रै हो। र उसले जब भन्दैछ, उसले सोध्दैछ कि दार्जिलिङमा यस्तो हुँदैछ उस्तो हुँदैछ, उसले एन्सर चाहिँ के पायो त राजु विष्टज्यूले? What is the answer of the government? होइन, गभर्मेन्टले के भन्दैछ त्यो कुरो भनेको छ हामीलाई? मैले बोल्दैछु, बोलेर त त्यो नाथे बोल्न त म पनि जान सक्छु। आजको दिनमा म एउटा तपाईँको अपोइन्टमेन्ट लिएर गएर त म त्यो एउटा के भन्छ एप्लिकेसन त म पनि फ्याँक्न सक्छु नि, तर त्यो कुरो होइन नि त, हो कि होइन भन्नुहोस् है। यो कुरो जुन चाहिँ छ। र सेकेन्डली जुन चाहिँ सिटिजन अमेन्डमेन्ट एक्ट जुन चाहिँ छ, जुन चाहिँ सिटिजन अमेन्डमेन्ट जुन चाहिँ एक्ट छ, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन नभइकन जब यो कुरो लागू गर्छ, होइन, र भोलिको दिनमा, होइन, यसले हामीलाई विदाउट अब हामीलाई कुनै एउटा सुरक्षा कवच नदिकन भोलिको दिनमा यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ प्रतिकूल नै, नेगेटिभ नै इफेक्ट गर्छ, होइन? यो चाहिँ 100% यसले नेगेटिभ गर्छ। म एकदमै जिम्मेवारीपूर्ण भन्दैछु, यसले हामीलाई नेगेटिभ इफेक्ट पार्छ। डाइरेक्टली नपारोस्, उसले भन्दैछ राजु विष्टज्यूको एउटा यो मूर्खतापूर्ण हो नि उसले भन्नु, त्यत्रो ठुलो पोस्टमा भएर यो यसले नेगेटिभ पनि हुँदैन, पोजिटिभ पनि हुँदैन भनेर। कुनै पनि चिजको इम्प्लिकेसन डाइरेक्टली नभयो भने इन्डाइरेक्टली त हुन्छ नि त। आजको दिनमा त्रिपुरा भन्ने एउटा स्टेट छ, त्रिपुराको जग्गामा त भन्ने जग्गामा तपाईँले हेर्नुहोस् न, आजको दिनमा त्यहाँको जुन चाहिँ मेन इन्डिजिनियस मान्छे छ उनीहरू अलमोस्ट 70-30को रेसियोमा आइसकेको छ। गोर्खाल्यान्डै देला अरे, गोर्खाल्यान्ड भयो भने गोर्खाल्यान्डमा चाहिँ 30% चाहिँ गोर्खा, 70% चाहिँ अरू भयो भने गोर्खाल्यान्ड पाएको फाइदा के भयो त? यो कुरो चाहिँ राजु विष्टज्यूले बुझ्नु पऱ्यो नि त। यो कुरो राजु विष्टज्यूले बुझ्नु पऱ्यो नि त। Without our permanent political solution, आजको दिनमा हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन किन भन्दैछु? हाम्रो जुन चाहिँ डेमोग्राफी चेन्ज भइसक्यो, हाम्रो कल्चर हर्ट भइसक्यो, होइन? हाम्रो धेरैवटा कुरा हामी मासिँदै गयौँ भनेर त हामी पोलिटिकल सल्युसन गर्दैछौँ। नभए यत्रो ठुलो हामी लडाइँ लड्नुको लागि, होइन, किन चाहिँ जरुरत थियो? यो कुरा राजु विष्टज्यूले बुझ्नु जरुरी छ नि त। र आजको दिनमा उसले एउटा त्यो ठुलो संविधानमा पुग्नु त्यति पनि उसले बुझ्दैन भने चाहिँ I'm very sorry, ऊ त्यो पोस्टमा बस्ने लायकको मान्छे चाहिँ छैन, होइन? र अर्को कुरो तपाईँको कस्तो हो भन्दाखेरि अब निशिकान्त दुबेज्यूले जुन चाहिँ मणिकुमार सुब्बाज्यू 3 पल्ट एमपी, एकपल्ट एमएलए भइसक्नु भएको, ऊ त संवैधानिक पोस्टमा भएको मान्छे हो नि त। संवैधानिक पोस्ट ओगटेको मान्छेलाई जब निशिकान्त दुबे जस मान्छेले ऊ चाहिँ विदेशी हो भनेर लान्छना लाउँदैछ भन्दाखेरि भोलिको दिनमा 2014मा भारतको नागरिक कट अफ डेट 2014को छ नागरिक भएको मान्छेले भोलिको दिनमा विमल गुरुङलाई अथवा सन्त किशोर गुरुङलाई अथवा राजु विष्टज्यूलाई, होइन, विदेशी भनेर भन्यो भने हाम्रोमा डकुमेन्ट खै त? के डकुमेन्ट देखाउने हामीले? त्यति बेला के गर्नु? अमित शाहको त्यति बेला बोलेको यी हामीले यसरी भिडियो देखाइदिँदा मिल्छ? खै हाम्रोमा डकुमेन्ट? त्यो डकुमेन्ट चाहियो नि त हामीलाई त। यति कुरो भन्दाखेरि के हामी के भए, एन्टी इन्डिया भए, हामी एन्टी गोर्खा भए? यस्तो खालके यो एकदमै हामीलाई त्यो पगला बनाउने खालके कुराहरू भइरहेको छ। यो हामीले यति डरलाग्दो, हामीले गोर्खा हामी बोलेनौँ भन्दाखेरि नि हामीले पोलिटिकली हामी इलिटरेट छु भनेर पनि सायद नसोचोस् कसैले, होइन? हामी we are political literate, हामीले एउटा जिम्मेवारी कसैलाई दिएको छु भनेर मात्रै हामी बाठो नभएको मात्रै हो। तर अब बाठो हुनुपर्ने दिन आएको रहेछ, होइन? र अब चाहिँ अब तपाईँहरूले बिस्तारै बिस्तारै बुझ्नुहुन्छ हामीले के गर्छु भनेर, होइन? र यो कुरो त एउटा भइहाल्यो, होइन? सेकेन्डली तपाईँको अब जुन चाहिँ पोलिटिकल सल्युसनको जुन चाहिँ कुरा हुन्छ, म यहाँबाट जिम्मेवारीपूर्वक भन्दैछु, भाजपाले हामीलाई संवैधानिक मान्यता, कन्स्टिट्युसनल स्टेटस भएको कुनै पनि व्यवस्था दिन सक्दैन, कुनै पनि व्यवस्था यहाँबाट दिन सक्दैन भनेर म एकदमै जिम्मेवारीपूर्वक म भन्दैछु। च्यालेन्ज पनि गर्दैछु म यहाँबाट, दिन सक्नुहुन्छ भने दिनुहोस् भनेर म च्यालेन्ज पनि गर्दैछु। भोलिको दिनमा 2021मा यदि भाजपाले जित्यो भने, होइन, जित्यो भने हामीलाई जिटिएकै लाइन नै लटरपटर बनाएर अर्को केही व्यवस्था थमाइदिन्छ र अहिले जो विनयपन्थी अनितपन्थी हुन्छ उनीहरूलाई अहिले जस्तो प्रकारको भइरहेको छ, घरबाट खेदो लगाउँछ, होइन, विमल गुरुङलाई ल्याउँछ, त्यति नै हुन्छ।